ल है साथीहरू, हामी चाहिँ आज चाहिँ दार्जिलिङको ट्रिपमा हामी जाँदैछौँ। दार्जिलिङमा हामी यो मेचीको पुल पारी यो मिरिक जाने यो मिरिक स्टेसनमा त्यो गाडीमा हामी जान्छौँ। भाइले हामीलाई लिएर जान्छौँ।
पछाडिको भाइहरू,
पछाडि हाम्रो सरहरू हुनुहुन्छ, किर्सन सर, हाम्रो चक्र सर, हाम्रो कर्ण सर हुनुहुन्छ, हाम्रो यता लमजुङको राजा हुनुहुन्छ हाम्रो उहाँ।
यता हाम्रो भले राजा भले
अब स्याङजालीको त कुरै छोडौँ होइन, स्याङजाली म्याडम हुनुहुन्छ। स्याङजालीसँग राति सुत्ने बेलामा होस गर्नु, न त सम्पत्ति पास गरेर लान्छ।
म चाहिँ पऱ्यो झापाली।
झापाली, अब
झापाली र स्याङ्जाली एक पर्दामा
झापाली
झापाली र स्याङ्जाली
र स्याङजाली है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई यस्तो ट्याक्क दिनुहोस् त। यहाँ हुनुहुन्छ हाम्रो गोपाल हमाल सरको ठाउँको म्यानेजर हुनुहुन्छ हाम्रो निता म्याडम, उहाँ हुनुहुन्छ हाम्रो बालेन आठको म्यानेजर म्याडम सुकमाया थापा म्याडम।
दार्जिलिङ जाँदै गर्दा बाटोमा यति राम्रो चिया बगान देखियो।
हजुर। ए अब ल नेटवर्क हराउन लाग्यो कि दार्जिलिङ जाँदैछु सर।
पानी सक्यो हो।
होइन सक्यो
त्यही पनि साँघुरो बाटो बहिनी।
यो चाहिँ खरसाङ बजार हो होइन।
यो चाहिँ खरसाङ बजार हो दार्जिलिङको। हेर्नुहोस् त, यति सानो रोड छ यहाँनिर, सबै कुराहरू छ। यहीँ साइडमा तपाईँले देख्नु भएको छ, यता यो गाडीको यता साइडमा यहाँनिर यो ट्रेन हिँड्ने बाटो। एउटा कुरा चाहिँ अब के लाग्यो भन्दाखेरि यो यहाँ चाहिँ सबैजना म्याक्सिमम् 80 to 90% चाहिँ नेपालीहरू नै छन्। त्यो कुरा चाहिँ एकदम खुसी लाग्यो। हुन त हाम्रो यो नेपाल नै थियो पहिला होइन, अहिले पो यो त्यस्तो भयो।
खरसाङ ठुलो छ कि मिरिक ठुलो छ? पुरै चिसो मौसम रहेछ यहाँ होइन। हेऱ्यो खरसाङमा यो भजनको र्यालीमा पुरै नेपालीहरू, म्याक्सिमम् नेपालीहरू रहेछ यता। यो चाहिँ म अहिले खरसाङमा छु, दार्जिलिङको खरसाङमा यस्तो राम्रो मौसम, चिसो रहेछ यहाँ चाहिँ। त्यो मेरो भाइ ऊ चाहिँ यो गाडीमा आज हामी खरसाङमा बजारमा यो चुकचुके रेलको लिक हो, चुकचुके रेलको लिक यो। स्टर्लिङ रिसोर्ट होइन,
Sterling resort. Hello guys,
हामी उहाँ चाहिँ हामीलाई हाम्रो रुम देखाउनु हुँदैछ। अनि हामी चाहिँ स्टर्लिङ रिसोर्टमा आज यो दार्जिलिङको स्टर्लिङ रिसोर्टमा हामी जाँदैछौँ। हाम्रो सरहरू
1033 कता हुन्छ?
11-17 देखाउनु ल। ए ल ओके, हाम्रो लगेजहरू अलरेडी आइसक्यो होला होइन यहाँ। ल दाइ thank you हजुरलाई। हामी चाहिँ अहिले स्टर्लिङ रिसोर्ट दार्जिलिङमा छौँ। अनि यहाँ त आमा पुसमाको जस्तै रहेछ मौसम त है। उतातिर देखाउनु त हुस्सु होइन, हुस्सु, पानी पनि अलिअलि परेको हुस्सु, अनि यस्तो चिसो त्यस्तो थियो नि त, यहाँ त पुरै चिसो क्या। यो चाहिँ हामी बस्ने रुम, अब यहाँ बसिन्छ, चिसो चिसो रहेछ, तातो चिसो। हाम्रो सरहरूले धमाधम सामान मिलाइरहनु भएको छ।
यो चाहिँ हाम्रो ड्रेसहरू हो।
टाढाबाट उहाँ धनगढीबाट आउनुभएको, हाम्रो थाकेर हो।
थाकेर बसिरहेको छु त्यही भएर।
म चिया खान लाग्छु है, यो नि मेरो चिया। ल म चिया खाँदैछु।
त्रिसन सर चाहिँ ज्यान तन्काउनु हुँदैछ।
के हो सर यो सुर्ती हुन्छ?
हामी चारजनाको चाहिँ यो अब चारजना यो रुममा बसिन्छ, चारजना यो रुममा बसिन्छ।
म चाहिँ यता छु है, यता।
हाम्रो चक्र सर हुनुहुन्छ, कर्ण सर, तिर्सन सर र म। अब हामी थोरै बाहिरतिर घुम्ने एकछिनमा निक्लिन्छौँ। ल सबलाई मेरो भिडियो हेर्दै गर्नुहोला। साँझको खानपिन सबैजना मिलेर गरियो। अनि धेरै दिन पछाडि हामी अब कता कोही कता कोही कता सबैजना अब अलग अलग ब्रान्चबाट आज भेट भएको, मजाले हाँसी खुसी भल्लाकुसारी गफ गर्दै गर्दै खाना खाइयो। निकै आनन्द आउने कहिलेकाहीँ सुख दुःखको गफ गर्न पाउँदाखेरि। अनि आफ्नो एक्सपिरियन्स अनुभवहरू सुनाइयो, गफहरू भयो, मजाका गफहरू। कोही गफ सुनाउनमा मस्त, कोही गफ सुन्नमा मस्त, एकदमै रमाइलो भयो पहिलो दिन।